सात सूर्य सात छाप, मान्छे बेच्छ झ्याप झ्याप। भुटानी शरणार्थी काण्डले तानिने निश्चित भइसकेपछि रातारात सत्ता समीकरण चेन्ज गरेर केपी ओली काङ्ग्रेससँग सत्ता साझेदार हुन गएको होइनन्। नभए त उनकै सत्ता थियो त, उनी नै ठुलो पार्टी थिए। प्रचण्ड प्रधानमन्त्री भयो भने निर्देशन केपी ओलीको चल्थ्यो। को हुन् यो महेश बस्नेत भनेको? कुन चाहिँ जनताले उनको जय जयकार गरेको देख्नु भएको छ? गुन्डागर्दीको आडमा जनता आतङ्कित पार्ने पात्रहरूलाई मैले किन चिन्नु पर्यो, नेपाली जनताले किन चिन्नु पर्यो? नेपालमा सबैले आफूलाई बा भन्न रुचाओस् भन्ने को हो? केपी ओली होइनन्। केपी बा, भ्रष्टाचारी बा, नेपाली जनतालाई भिजिट भिसामा विदेश बेच्ने बा, तस्कर माफियासँग सङ्गत गर्ने बा, गिरिबन्धु गराउने बा, यति ओम्नी काण्ड गराउने बा, एमसिसी पास गराउने बा, देशलाई खाल्टोमा हाल्ने बा, केपी बा। मलाई त ती जनताप्रति दया लागेर आउँछ जसले यिनलाई जिताएर लिएर आए। झापा जस्तो शिक्षित जिल्लाका जनताले पटक पटक यो पात्रलाई किन चिनेन होला क्या राज्य? राप्रपा पूर्ण रूपले राजावादी हो भन्ने मलाई लाग्दैन। गणतन्त्रका मन्त्री पनि उनीहरूले खाएका छन्, केपी ओलीसँग पनि साँठगाँठ गरेकै छन्। राप्रपाभित्रको भाँडभैलो नेपाली जनताको भाँडभैलो होइन नि, नेता नेताको भाँडभैलो हो नि त। नेपालका कुन चाहिँ ठुलो आन्दोलनको नेतृत्व राप्रपाले गर्यो त?
राप्रपाले
जब जब देशभक्तहरूले आन्दोलन मार्फत गणतन्त्र फाल्ने अवस्थामा पुऱ्याएका हुन्छन् अनि राप्रपा तातेको हुन्छ। तपाईँ हेर्नुहोस् न इतिहास। नेता विरुद्ध के चाहिँ छानबिन भयो त अहिलेसम्म? मलाई देखाइदिनु न। उनी विरुद्ध त्यो छानबिन गर्ने हिम्मत गर्ला नि त। प्रेम राई त नियुक्ति गरेकै केपी ओलीले हो नि, अख्तियार प्रमुख। भ्रष्टाचारी प्रधानमन्त्रीलाई देखि नसक्ने बालेन शाहले त्यो जब प्रशासनिक अधिकारीलाई किन आउन दिन्छ? अनि बालेन शाहले त्यो भ्रष्टलाई किन सम्बोधन गर्छ नि? जनतासँग घुलमिल हुने कामहरू गर्नुहोस् बालेनजी, चुपचाप बसेर पनि हुँदैन कहिलेकाहीँ। अब हर्क जस्तो लड्नुपर्ने हुनसक्छ। तपाईँले त अचेल किन हो स्ट्याटस पनि लेख्न छोड्नु भएको छ। त्यो जनताको प्रत्यक्ष मनमा भिज्ने कामहरू अगाडि गर्नुहोस्, बढ्नुहोस्, बोल्नु पनि पर्छ। मान्छेहरू बोलेर बिक्न थाले, प्रचार प्रसार हुन थाल्यो, त्यसकारण तपाईँ पनि बोल्नुपर्छ। अब प्रत्यक्ष घुलमिल हुनुपर्छ। षड्यन्त्र हुन सक्छन्, केही कहीँ शङ्का भयो भने हामीलाई बोलाउनुहोस् न, तपाईँको सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ। ल, मर्न मार्न तयार छौँ हामी। कति छ र अब केपी ओलीको राजनीति? यो कुरो हेक्का राख्नुपर्छ नेपाल प्रहरीले पनि। आदेश दिँदैमा जनता विरुद्ध त जानु भएन नि। केपी ओलीको नेपाल प्रहरी हो कि नेपाली जनताको हो त? गृहमन्त्रीको नेपाली प्रहरी हो कि नेपाली जनताको हो त? केही सीमित दलालहरूले सिङ्गो नेपाल प्रहरीलाई बदनाम गराउने यो दुष्प्रयास भइरहेछ राज्य। कम्तीमा कम्तीमा स्वाभिमान भइदिनुहोस्, नेपाल प्रहरी भइदिनुहोस्। के सही के गलत कानुन सम्मत चल्दिन पाउँदैन र नेपाल प्रहरीले कानुन विपरीत जा भनेर आदेश दिन्छ भने ती नेता दलाल होइनन्, राष्ट्रघाती होइनन्? उनी विरुद्ध नेपाल प्रहरी जान सक्नु पर्दैन, फाइल अगाडि बढाउन सक्नु पर्दैन। अनि सर्टिफिकेट होल्डर हो नि त नेपाल प्रहरी त। कानुनले अधिकार दिएछ उसलाई अनुसन्धान गर्नलाई। हामी स्वतन्त्र नेपाली नागरिक भ्रष्ट सरकार विरुद्ध लडेको छौँ भने तपाईँहरूले आफ्नो काम चाहिँ इमान्दारीपूर्वक किन नगरेको त? म आग्रह गर्न चाहन्छु, कसले रोकेको छ तपाईँलाई? जानुहोस् न, तपाईँ कदम चाल्नुहोस्, काम गर्न दिएन जनताका आफ्नो फाइलहरू सार्वजनिक गर्नुहोस्। दुर्गामाथि बरु अन्याय भएको हो, बिना प्रमाण तपाईँको अनुसन्धानकै नाममा उनलाई 3 महिना 4 महिनादेखि किन थुनिराखेको छ? फैसला किन आउँदैन? इन्भेस्टिगेसन सकेको हो कि होइन? कुरा के हो त? आओ आओ भन्दैमा अनुसन्धान कति दिनसम्म सकिने त?
खर्च के हो? नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हामीसँग हुनुहुन्छ। मनोज सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, एकदम उत्साहित छु।
प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध स्पेन भ्रमणमा गएको बेला मानव तस्करी गरेको भन्ने आरोपमा अख्तियारमा उजुरी परेछ, कसरी लिनुभएको छ?
सात सूर्य सात छाप, मान्छे बेच्छ झ्याप झ्याप। भुटानी शरणार्थी बनाएर पनि बेचेको यिनीहरूले। स्पेन काण्डलाई सुरुमा सामसुम पार्न खोजेको थिएँ। मैले भने नि अहिले यति धेरै यो डिजिटल मिडियाको युग छ, सबै यिनीहरूको नाङ्गो उदाङ्गो अनुहार नेपाली जनताले थाहा पाउने गरी असलियत यिनीहरूको बाहिरिहाल्छ। हेर्नुहोस् होइन, फोन ट्यापिङदेखि लिएर तपाईँको कागजी डकुमेन्टहरू सारा कुराहरू प्लान बनाएर पनि। अर्को कुरो मैले होइन एमालेका नेताहरूले डिफेन्स गरिरहेका छन् नि, यो केपी ओलीको निर्देशनमा उनले नै यो पैसा उठाउन निर्देशन दिएर स्पेनमा पनि त्यो भिजिट भिसामा यो प्रकरण गरेको भन्ने मेरो आरोप हो।
जस्तो अब
सुन्नु न, प्रधानमन्त्री गएको कार्यक्रममा आफ्नो टिममा कस्ता कस्ता मान्छे लाने हो भने लगेको हो भनेर पनि जानकारी नराख्ने प्रधानमन्त्री हुन्छ यो देशको? हावा खुसेको हो र उनको दिमाग खुस्किया हो र? सिधा सादा कुरा गरौँ न। त्यसकारणले हिजो भुटानी शरणार्थी बनाएर पनि यिनीहरूले नै बेचेकै हो। त्योभन्दा अगाडि 46 सालभन्दा अगाडि तपाईँको जम्मा जम्मी 6000को हाराहारीमा विदेशमा लिगल रूपमा नेपाली जनता गएका थिए। आज करिब करिब 1 करोड भयो। यी सबै बेच्ने यही काङ्ग्रेस एमाले माओवादी नै होइन नि त। माओवादी कम बढीमा एमाले र काङ्ग्रेस। अनि अहिले सरकार कसको छ?
एमाले काङ्ग्रेसको भिजिट भिसा प्रकरणमा अघिल्लोपल्ट को मुछ्यो? गृहमन्त्री रमेश लेखक।
रमेश लेखक।
अहिले को मुछिँदैछन्? प्रधानमन्त्री। सरकार कसको भयो त्यसो भए भन्दा तस्कर माफिया दलाल र बिचौलियाहरूको सरकार भयो।
त जस्तो अब प्रतिपक्षीहरूले मानव तस्कर भयो भनेर संसदमा आवाज उठाउँदै गर्दा अघि तपाईँले खुलाइसक्नु भएको थियो होइन, एमालेकै अब नेताहरू अब सचेतक महेश बर्थौलाहरूले पनि काउन्टर गरेका थिए, देखाइदिनको निम्ति च्यालेन्ज पनि गरेका थिए। अझ परराष्ट्र मन्त्रालयले त गएका पनि फिर्केर आइसकेको विज्ञप्ति नै निकाल्दै गर्दा एकाएक छथाछुल्ल भयो नि त, स्पेन गएकाहरू कोही जर्मनी पुगेका कोही कहाँ पुगेका भनिसकेपछि यो सरकारलाई लाज छैन त्यसो भए?
यिनीहरू नाङ्गिँदा नाङ्गिँदा नै राज्य, अब शरीर नाङ्गिसक्यो होइन, लुगा लगाएको नाङ्गो मान्छे हुन् यिनीहरू, अब छाला पनि तानिएर नाङ्गिन थाले क्या यिनीहरू। योभन्दा नाङ्गो अनुहार यिनीहरूको के हुन्छ? तपाईँको भ्यू टावरको के के प्रकरण केपी ओलीको फर्किँदैछ, अब फेरि बिउजिन्छ, हेर्नुहोस् न, गिरिबन्धु बिउजिन्छ, फेरि बिउजिन्छ तपाईँको कम्बोडिया काण्ड बिउजिन्छ। यो काण्डै काण्ड नगराइकन खाएकै नपच्ने रहेछ केपी ओलीलाई। यिनको निर्देशनमा गराइएको काण्ड हो यो भने।
तर यस्तो पनि राजनीति हुन्छ, झुटको खेती भन्ने कुरा अभिव्यक्त गरिसक्नुभयो प्रधानमन्त्रीले।
सुन्नुहोस्, होइन, साँचो चाहिँ कहिले बोल्यो भने केपी ओलीले साँचो चाहिँ कहिले बोल्नुभयो? तपाईँहरू भ्रममा किन पर्नुभएको? त्यसैले त हामीलाई बिना काम बिना कारण तपाईँको 2-2.5 महिना थुनेको छ नि त यिनीहरूले। यही उजागर गर्यो, जनजागरण गर्यो, जनतालाई यिनीहरूको नाङ्गो अनुहार देखाइदियो भनेर हामीलाई थुने हो नि त। राष्ट्रवादी योद्धाहरू अझै पनि भित्र छन्। अब सम्मानित उच्च अदालतले छोड्ला वा फेरि अर्को आन्दोलन मार्फत जनताले छुटाउनु त्यो आफ्नो बाटोमा छ। अपराध गरेन भने नेपालको राजनीतिमा अटाइँदैन, त्यो पनि केपी ओलीको नजरमा त अटाइँदैन। जो जो अपराधी, तस्कर, माफिया, भ्रष्टाचारी, देशद्रोही, राष्ट्रघाती छन् नि, त्यो सबै एमालेमा अटाउँछ, केपी ओलीसँग साझेदार हुन्छ उनीहरूको। चाहे त्यो तपाईँको शिक्षामा होस्, स्वास्थ्यमा होस्, उद्योग व्यवसाय व्यापारमा होस् वा भिजिट भिसा प्रकरणमा विदेश बेचिनमा किन नहोस्। भुटानी शरणार्थी काण्डले तानिने निश्चित भइसकेपछि रातारात सत्ता समीकरण चेन्ज गरेर केपी ओली काङ्ग्रेससँग सत्ता साझेदार हुन गएको होइनन्। नभए त उनकै सत्ता थियो त, उनी नै ठुलो पार्टी थिए, प्रचण्ड प्रधानमन्त्री भयो भने निर्देशन केपी ओलीको चल्थ्यो। यो कुरो त सत्य हो नि त।
तर अब प्रधानमन्त्रीमाथि छानबिन होला त? अख्तियारमा उजुरी त पर्यो मानव तस्करको आरोपमा।
अब प्रेम राईले दर्ता चाहिँ भएछ होइन त, कम्तीमा अब दर्ता पनि गरिन भने चाहिँ जनताले हामीलाई ठोक्छन् भनेर होला दर्ता गराउन चाहिँ दिए होलान्, नभए त्यहाँ लाखौँ उजुरी दर्ता भएका छन्। नेता विरुद्ध के चाहिँ छानबिन भयो त अहिलेसम्म मलाई देखाइदिनु न। कार्यकारी नेता है, अहिले त कार्यकारी हो नि त केपी ओली, उनी विरुद्ध त्यही त देशको प्रधानमन्त्री हुन्, उनी विरुद्ध त्यो छानबिन गर्ने हिम्मत गर्ला नि त।
प्रधानमन्त्री हुन् नि, देशको अभिभावक हुन् नि।
प्रेम राई त नियुक्ति गरेकै केपी ओलीले हो नि, अख्तियार प्रमुख, बुझ्नु भएन? यो जानी जानी काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई गराएको हुनसक्छ, किनभने अघिल्लो प्रकरणमा काङ्ग्रेस फसे, काङ्ग्रेस बदनाम भयो, अब केपी ओली बदनाम भयो। हेर्नुहोस्, सरकारमा सँगै भए पनि इतिहासकै सबैभन्दा ठुलो प्रतिस्पर्धी र एक अर्काको प्रधान शत्रु पार्टी त काङ्ग्रेस एमाले नै हो नि। अरू त छेउछाउ पनि आएका छैन नि अहिलेसम्म। एकचोटि प्रचण्ड आएको थियो, माओवादी आएको थियो, सकाइदिए यिनीहरूले। अब फेरि चुनावी प्रतिस्पर्धामा जाने त यही दुईवटा पार्टी होला नि त।
जस्तो अब
र एकले अर्कालाई बदनाम गराउन, बदनाम छन् नै तर भण्डाफोर गरिदिरहेछन्, पोल खोलिदिरहेछन् क्या यिनीहरूले, बुझ्नुभयो नि? तपाईँको लाजलाई पनि लाज लाग्छ राजुजी, बुड्का ओरेर हिँड्नुपर्ने अवस्थामा पुगिसके यिनीहरू। यिनीहरूको नाङ्गो अनुहार यति मैले अघि नै भनेको छु, छाला पनि अब च्यातिएर त्यो भित्रको नाङ्गो पनि देखिन थालिसक्यो।
तर एकैछिन रोके, प्रधानमन्त्री अब केपी शर्मा ओलीले भ्रष्टाचार त परै जाओस्, भ्रष्टाचारीको अनुहार पनि हेर्न चाहन्न भन्दै गर्दा अहिले आफ्नै क्याबिनेटका मन्त्री जुन सामान्य प्रशासन मन्त्रीले त उतारिदिए मकुण्डो होइन, 78 लाखको त्यो घुस डिल काण्ड कर्मचारी सरुवा बढुवाको त उदाङ्गो भयो होइन अब।
त्यही पनि होइन केपी ओलीको होइन, उनलाई त कारवाही गराउने प्रक्रिया अगाडि बढेको छ भन्ने सुनिन्छ। आफैले आफूलाई कारवाही चाहिँ कहिले गराउनुहुन्छ प्रधानमन्त्रीजी? तपाईँले स्पेनमा मान्छे बेचेको हो कि होइन? तपाईँ भुटानी शरणार्थी काण्डमा तपाईँले छानबिन गराउने कि नगराउने?
तर त्यो अडियो काण्डमा बासम्म पैसा पुर्याउनु पर्छ भन्ने त विपक्षीले खोजिरहेको छन्, को बा रहेछ?
त्यो त को हो त्यो बा होइन, त्यसलाई तुरुन्त कारवाही गराएर यसलाई सामसुम पार्ने प्रयास हुँदैछ। जसरी हिजो गोकुल बास्कोटाको अडियो बाहिर आएको थियो नि, 70 करोडको डिल गर्दै गरेको, अहिले 70-75 लाखको डिल गर्दै गरेको आएको छ होइन? त्यतिखेर 70 करोडको डिल आएको, अहिले 78 करोड, अहिले त्यही त 70 75 78 लाखको डिल हुँदै गरेको आएको छ।
अहिले 78 करोडको, 78 लाखको।
त्यतिखेर 70-72 करोडको डिल हुँदै आएको थियो। सुन्नुहोस्, यी सबैको नेतृत्व त केपी ओलीले नै गरिरहेछ नि। बा भनेको को त? नेपालमा सबैले आफूलाई बा भन्न रुचाओस् भन्ने को हो? केपी ओली होइन? केपी बा, भ्रष्टाचारी बा, नेपाली जनतालाई भिजिट भिसामा विदेश बेच्ने बा, तस्कर माफियासँग सङ्गत गर्ने बा, गिरिबन्धु गराउने बा, यति ओम्नी काण्ड गराउने बा, एमसिसी पास गराउने बा, देशलाई खाल्टोमा हाल्ने बा, केपी बा। मलाई त ती जनताप्रति दया लागेर आउँछ जसले यिनलाई जिताएर लिएर आए। साँच्चै भन्दाखेरि झापा जस्तो शिक्षित जिल्लाका जनताले पटक पटक यो पात्रलाई किन चिनेन होला क्या राज्य?
जस्तो अब सामान्य
अनि दूर दराजको तपाईँको रिमोट एरिया भनेको थियो, पहाडी एरिया, दुर्गम एरियाका जनताले अनि कसरी चिनुन् देशद्रोही राष्ट्रघाती दलाल नेताहरू?
झापाली जनताले चिनेरै होला मनोज सर, एक वर्ष अगाडि उद्घाटन भइसकेको हस्पिटल या समथिङ के हो, फेरि उद्घाटन गर्नको निम्ति हिजो केपी शर्मा ओलीलाई झापा बोलाएन, नचिनेका हो जनताहरूले।
होइन, प्रधानमन्त्री उनी छन्, कसलाई बोलाउने त? त्यो दलाली गर्न त गरेनन् भने फेरि त्यहाँ अर्को बजेट नहाल्दैलान्।
एक वर्ष अगाडि नै उद्घाटन भइसकेको फेरि हिजो गएर उद्घाटन गरे।
त्यही त उनको कामै उद्घाटन गरे। योभन्दा अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि तपाईँको सयौँ तपाईँको उद्योग कल कारखाना वा यस्तै खालका संरचनाहरू उद्घाटन गर्दै हिँडे नि त्यही नै। यिनका हरेक क्रियाकलापहरू भाषणमा सीमित छन्। हिजो संसदमै एमाले नेत्रीले नै भाषणमा होइन, जनताको मन जित्ने गरी काम गर्नु पर्यो भनेर आफ्नै सरकारको आफ्नै प्रधानमन्त्रीको आलोचना गरे नि त। लाज लागिसक्यो यिनीहरूलाई एमाले भन्नलाई। अब एमाले नेताहरू म एमाले हुँ भनेर गाउँमा गएर जनतासँग हात मिलाउने अवस्था छ राज्य? लाज लागिसक्यो यिनीहरू। मैले भने नि एमाले, सिङ्गो एमाले म एमाले हुँ भनेर हिँड्यो भने छिछि धुरधुर बाहेक केही पाउँदैन जनताबाट। यो अवस्थामा कसले पुऱ्यायो त? केपी ओलीले पुऱ्यायो नि। अब अझै हिजो एउटा तपाईँको कार्यक्रममा भाषण गर्दै केपी ओली बिनाको एमाले, केपी ओली बिनाको राजनीतिको परिकल्पना गर्दै हुन्थ्यो, त्यो दिवा सपना हो भन्दै थिए। त्यो व्यङ्ग्य उनले प्रचण्डलाई पनि हान्दै थिए, त्यो व्यङ्ग्य शेरबहादुर देउवालाई पनि हान्दै थिए, त्यो व्यङ्ग्य उनले सबैभन्दा बढी चाहिँ विद्यादेवी भण्डारीलाई हानेको हुनसक्छ।
महेश बस्नेतले भने खुलाइदिनुहोस् न, डराउनु भयो नाम लिन महेश बस्नेतको।
कसको को हुने यो महेश बस्नेत भनेको?
त्यत्रो पहिला अब उद्योग मन्त्री, अब सांसद हरेक हुने पहिला।
होइन, कुन चाहिँ जनताले उनको जय जयकार गरेको देख्नु भएको छ? गुन्डागर्दीको आडमा जनता आतङ्कित पार्ने पात्रहरूलाई मैले किन चिन्नु पर्यो, नेपाली जनताले किन चिन्नु पर्यो? राम्रो काम गरिदिनु न, जय जयकार गर्छन् मान्छेले। हामी राज्य सत्ता विरुद्ध, व्यवस्था विरुद्ध आन्दोलित योद्धाहरू हौँ। अनि कुन चाहिँ पार्टीको सामान्य गुन्डाहरूले कसले के भन्छन् त्यसको पछि लाएर हिँड्छ त मनोज सापकोटा? डराउँछ त?
जस्तो अहिले स्थानीय प्रशासन मन्त्री राजकुमार गुप्ता जुन अब अहिले निवास भैँसेपाटीमा मन्त्री क्वार्टरमा, त्यो 78 लाख चाहिँ कसले ल्याएर छोडिदिएछ अरे कम्पाउन्डभित्र,
त्यस्ता त घन्टा घन्टामा यस्तो
थाहै छैन भन्ने अभिव्यक्ति दिए। त्यस्तो नि हुन्छ? तपाईँको घरमा कसैले करोड पैसा ल्याएर छोडिदिएको छ, छोडिदिन्छ?
होइन। उनी कसको नेतृत्वमा मन्त्री छन्? कसको नेतृत्वमा?
प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ नेतृत्वमा
त्यसो भए केपी ओलीले हो नि त्यो डाइरेक्ट डिल गरे, जिम्मेवार लिनु पऱ्यो नि सरकारको प्रमुखले त, कि लिनु परेन? अब दीपक खड्का कसको नेतृत्वमा मन्त्री छन्?
केपी शर्मा ओली।
गृहमन्त्री कसको नेतृत्वमा छन्?
अब सबै अब मन्त्री सबै अब प्रधानमन्त्री ओलीको नेतृत्वमै गयो।
सबै भ्रष्टहरूको पनि भ्रष्ट त केपी ओली भएन नि त, यहाँ प्रधानमन्त्री भएन नि त। जस जति केपी ओलीले लिन्छन् भने, प्रधानमन्त्रीले लिन्छन् भने अब जस पनि त लिनु पऱ्यो नि उनले। त्यसकारणले हामीले देखेको केपी ओली देशद्रोही, राष्ट्रघाती, तस्कर माफियासँग साठगाँठ गर्ने दलाल, भ्रष्ट, यी सबै जति विशेषण दिनुभयो भने कम हुने नेपालका एकमात्र नेता हुन्। एकमात्र अपराध गरेर सबैभन्दा बढी खुसी हुने पात्र हुन् मेरो नजरमा। र सुन्नुहोस् न, हिजो यिनीहरूले अलकत्रा बेचेको थिए क्या, अब फेरि यिनीहरूले अलकत्रा बेच्न खोज्दैछन्। तर खबरदार, हामी जस्तो योद्धाहरू जन्मिसकेका छौँ। अब तपाईँहरूका हरेक काला करतुत नेपाली जनतामा तपाईँको नाङ्गो अनुहार देखाउनलाई हामी अग्रसर छौँ। एक इन्ची पछि हट्दैनौँ, निरन्तर आफ्नो अभियानमा अगाडि बढिरहेको छौँ, भण्डाफोर गरिरहेको छौँ।
तर यता गणतन्त्रवादी दलहरूको राष्ट्रवादी राजावादीहरूले जति विरोध गरे पनि यता राजावादीहरूको पनि त उत्रियो नि मकुण्डो होइन। राप्रपाभित्रको भाँड भैलो हेर्नुहोस् त, निर्वाचन आयोगै धाउनु परिसक्यो धवल शमशेर राणाहरू, लजास्पद होइन।
राप्रपा पूर्ण रूपले राजावादी हो भन्ने मलाई लाग्दैन। गणतन्त्रका मन्त्री पनि उनीहरूले खाएका छन्, केपी ओलीसँग पनि साँठगाँठ गरेकै छन्। राप्रपाभित्रको भाँडभैलो नेपाली जनताको भाँडभैलो होइन नि, नेता नेताको भाँडभैलो हो नि त।
एउटा आशा थियो नि त अहिले राजा फिर्काउने अब आन्दोलनको कमान्डिङ गरिरहेको थियो राप्रपाले।
सुन्नुहोस् न, सुन्नु न, होइन नेपालका आन्दोलन, नेपालका कुन चाहिँ ठुलो आन्दोलनको नेतृत्व राप्रपाले गर्यो त? जब जब देशभक्तहरूले आन्दोलन मार्फत गणतन्त्र फाल्ने अवस्थामा पुऱ्याएका हुन्छन् अनि राप्रपा तातिएको हुन्छ। तपाईँ हेर्नुहोस् न इतिहास, 2077देखि म अहिलेसम्मको उदाहरण दिँदैछु। हामीले 2080 साल मङ्सिर 7 गते बल्खु आन्दोलन गरेपछि राप्रपा आन्दोलनमा तातिएको थियो। त्यो बेलामा राप्रपाका एकजनाले शहीद पनि हुनुभयो, त्यो शहीदलाई पनि न्याय गर्न सकेन राज्य है। अनि फेरि पनि देशव्यापी रूपमा राजावादी आन्दोलनहरू हाम्रो नेतृत्वमा दुर्गा प्रसाई लगायतको एउटा स्वतन्त्र युवाहरूको नेतृत्वमा अगाडि बढ्दै गऱ्यो। जगमान गुरुङजीहरू आउनुभयो, यता नवराज सुवेदीहरू आउनुभयो, फेरि राप्रपा अगाडि बढ्यो। पटक पटक स्वतन्त्र राष्ट्रवादीहरू जब एकजुट भएर आन्दोलन मार्फत व्यवस्था फाल्ने अभियानमा जान्छन्, ठ्याक्कै राप्रपा त्यही बेला मात्रै तातिन्छन्। ध्यान दिनुहोस्, उनीहरू फुटे पनि जुटे पनि, सुन्नुहोस् न, नेपालको उनीहरूले एउटा चाहिँ निकै राम्रो काम गरेका छन् राज्य।
अब फुटेको हो राप्रपा, असर छ नि आन्दोलनमा त, तितर बितर हुन्छ जनताहरू।
सदनमा गणतन्त्रवादी नेताहरूलाई जिना हराम गरिरहेका छन्, त्यो पनि सबैभन्दा विशेष है ज्ञानेन्द्र शाही र त्यो एकजना अलिकति वृद्ध हुनुहुन्छ नि रोशन कार्की, अनि हाम्रो दीपक सिंह, राजेन्द्र लिङ्गदेन चाहिँ कहिले काहीँ मात्रै अलिकति कडा बोल्छन्, नभए फेरि अब केपी ओलीले हेरे साँठगाँठ नहोला भन्ने कुरा पर्लान्।
एउटा लेडिज हुनु।
यो व्यङ्ग्य हानेको होइन, यो दृष्टान्त उदाहरण हो राज्य। एउटा पात्र जसले राजाका नातिसम्मलाई छोड्दैन, उसँग ऊ साँठगाँठ गरेर हिँडेका छन्। म उनीप्रति चाहिँ ढुक्क छैन। चुनावी गठबन्धन गर्छन्, उनकै सहयोगमा मन्त्री बन्छन्, त्यसकारण म उनीप्रति ढुक्क छैन है राज्य। खबरदारी पूर्ण समर्थन रहन्छ। तर सदनको एउटै योद्धा चाहिँ सिङ्गो सदनलाई जिउँदो बनाउने क्या, त्यो चाहिँ ज्ञानेन्द्र शाही नै हो।
अब जस्तो श्री 5,
त्यो सदन चाहिँ यिनले हल्लाएकै हुन्। सडक त राजावादी आन्दोलन इन्डाइरेक्टली रूपमा यो पछिल्लो हामी हिरासतपछि पनि तुहाउनलाई नै कमल थापा र राजेन्द्र लिङ्गदेन अगाडि बढेको जस्तो लाग्छ मलाई।
अब जस्तो अब श्री 5 को सरकार भन्ने एउटा शब्द त तपाईँहरूले पाउनु भएन भनिसकेपछि अब त्यो सिरिपे राज संस्था कसरी पाउनुहुन्छ?
त्यसले कसले दिएन?
देख्नु भएन पुलिसहरू अब छिरिसक्यो दरबार, राजाका सचिवमाथि एट्याक भइसक्यो।
देशद्रोही राष्ट्रघाती दलाल, सुन्नुहोस् न, तस्कर माफियाको, मेरो कुरो सुन्नु, देशद्रोही राष्ट्रघाती दलाल, तस्कर माफियाको संरक्षक होइन, भ्रष्टाचारीको आदेश पालना गरेर दुःख दिने ती दलाल संस्थाहरूप्रति मेरो खेद प्रकट छ। उनीहरूले दिएर हामीले लिने हो भने हामी छिनेर लिने हो। र यो हाम्रो सगौरव अधिकारको कुराहरू हो। संविधानले श्रीपाँचको सरकार नलेख भनेर कहीँ भनेको छैन, नबोल भनेर कहीँ भनेको छैन। यो कुरो सामान्य पनि चेतना नभएकाहरूको तपाईँको पछि लागेर तपाईँ प्रश्न सोद्धाखेरि पनि मलाई यो ताजुब लागेर आउँछ।
चेतना नभएको होइन नि त, छिरिसक्यो नि त दरबारमा। अब नेपाल सरकारको डन्डा त तेर्सिसक्यो नि होइन?
नै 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 नै, त्यो छिरेको होइन, त्यो छिरेको होइन, सुन्नुहोस् राजी, त्यो छिरेको होइन,
सचिव आएर कटघरामा उभिनु पर्यो, बयान दिनु पर्यो, स्पष्टीकरण दिनु पर्यो, सिआइबीले बोलायो
होइन त्यो त नेपाल सुन्नुहोस् न, नेपाल प्रहरीले चाह्यो भने कसैलाई पनि 24 दिन, 60 दिन र 90 दिन चाहिँ थुन्न सक्ने रहेछ।
भनेपछि अब राजालाई पनि थुन्न सक्छ होइन?
सुन्नुहोस् न, त्यो त हिम्मत गरेर हेर्नुहोस् न,
ज्ञानेन्द्र शाहलाई पनि अब स्पष्टीकरण सोध्छ, थुन्न सक्छ।
त्यो हिम्मत गरेर हेर्नुहोस् न, त्यसपछिको अवस्था के हुन्छ अनि थाहा हुन्छ। त्यो हिम्मत गरेर हेर्नुहोस् न, हर कुराको हिसाब हुन्छ राज्य। सधैँ यो दलालहरूको शासन रहँदैन। कति छ र अब केपी ओलीको राजनीति? यो कुरो हेक्का राख्नुपर्छ नेपाल प्रहरीले पनि। आदेश दिँदैमा जनता विरुद्ध त जानु भएन नि। केपी ओलीको नेपाल प्रहरी हो कि नेपाली जनताको हो त? गृहमन्त्रीको नेपाली प्रहरी हो कि नेपाली जनताको हो त? हजुर यो त नियमले मिल्दैन, यो त गाह्रो पर्छ भनिदिन सक्नुपर्छ नेपाल प्रहरीले। यो एक्सनमा आउन सक्नुपर्छ नेपाल प्रहरी। केही सीमित दलालहरूले सिङ्गो नेपाल प्रहरीलाई बदनाम गराउने यो दुष्प्रयास भइरहेछ राज्य। नेपालमा दुई चारवटा संस्था छ जो आजसम्म इज्जतमा छ थियो नि, त्यसलाई पनि दलाल बनाउने प्रयासमा नेपालको राजनीति छ र त्यसकै बाटो अँगालिरहेको बुझिरहेको छु मैले। नेपाल प्रहरीले सुध्रिनुपर्छ। म हिरासत बस्दा पनि मैले धेरैजसो अधिकृतहरूलाई मैले यही खालको एउटा जवाब फर्काएका थिएँ। कम्तीमा स्वाभिमान भइदिनुहोस्, नेपाल प्रहरी भइदिनुहोस्। तपाईँहरूको यी प्रश्नले मलाई शङ्का उत्पन्न भएको छ। मेरो त ठाडो जवाब थियो, प्रश्न थियो, के सही के गलत कानुनसम्म चल्दिन पाउँदैन र नेपाल प्रहरीले कानुन विपरीत जा भनेर आदेश दिन्छ भने ती नेता दलाल होइनन्, राष्ट्रघाती होइनन्? उनी विरुद्ध नेपाल प्रहरी जान सक्नु पर्दैन, फाइल अगाडि बढाउन सक्नु पर्दैन। एउटा सामान्य सिभिल मान्छे हामी लडिरहेको छौँ यो राज्य सत्ताको अन्याय, अत्याचार, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार र राज्यद्रोह विरुद्ध। अनि सर्टिफिकेट होल्डर हो नि त नेपाल प्रहरी त, कानुनले अधिकार दिएछ उसलाई अनुसन्धान गर्नलाई। हामी स्वतन्त्र नेपाली नागरिक भ्रष्ट सरकार विरुद्ध लडेको छौँ भने तपाईँहरूले आफ्नो काम चाहिँ इमान्दारीपूर्वक किन नगरेको त? म आग्रह गर्न चाहन्छु, कसले रोकेको छ तपाईँलाई? जानुहोस् न, तपाईँ कदम चाल्नुहोस्, काम गर्न दिएन जनताका आफ्नो फाइलहरू सार्वजनिक गर्नुहोस्, हामी कारवाही गरेर देखाउँछौँ ती पात्रहरूलाई। अनि न देश सप्रिन्छ। यो देशमा नि राज्य, पत्रकार, प्रहरी, वकिल ल प्रशासन तपाईँको सुधारियो भने नेता सुधारिन बाध्य बन्छ, देशको लागि काम गर्न बाध्य बन्छ। तर विडम्बना, राजनीतिको पछि यिनीहरू लागे। तपाईँको फस्यो भने को फसेको छ अहिलेसम्म? नेपाल प्रहरीले बुझ्नु पर्दैन, रिटायर आइजिबीहरूले बुझ्नुपर्छ पर्दैन? जब जब फसेका छन् नि एकजना नेता फसेका छैनन्। बालुवाटार जग्गा प्रकरणमा माधव नेपाल र बाबुरामलाई उन्मुक्ति भयो, कर्मचारी फसेको फसेनन्, गिरिबन्धुमा त्यही भएको भएन। भने जति पनि काण्डहरू छन् नि नेपालमा, काण्डमा सबै कर्मचारी वा सम्बन्धित निकायका कर्मचारीहरू फसेका छन्, नेता फसेका छैनन्।
तर नि मनोज सर, यतातिर अहिले कुरो नलम्बाउँ।
अनि नेताको दलाली किन गर्ने यिनीहरूले?
जस्तो दुर्गा प्रसाई पक्राउ परेर पूर्व पक्षको लागि थुनामा गइसकेपछि राजावादी आन्दोलन चाहिँ जिरै हुँदो रहेछ होइन, सकियो तुयो।
आन्दोलन जिरो भएको भए तपाईँले मसँग संवाद किन लिनुहुन्थ्यो र? देशभक्त आन्दोलन रोकिँदैन, हामी रोक्दैनौँ। अब हामी चाणक्य रूपमा अगाडि बढेका छौँ। यी गणतन्त्रका अहिलेका शक्तिहरू, सत्ता र शक्तिमा रहेका शक्तिहरूले देशभक्तहरू विरुद्ध कसरी षड्यन्त्र गर्न सक्ने रहेछन् भनेर चैत 15को घटनापछि हामीले थाहा पायौँ। अब हामी यसरी आन्दोलन गर्दैछौँ नि, यिनीहरूले कल्पना पनि गरेको हुँदैन, किन हामी त पढे लेखेको योग्य क्षमतावान देशभक्तहरू हो नि। हामीलाई गुमाउनु केही छैन, किनकि हामी जमिनसँग जोडिएका छौँ। जग नै हाम्रो जमिन हो, माटो। गुमाउनु त उनीहरूलाई छ, सत्ता शासन र आफ्ना अपराधहरू सारा गुमाएर जेलको कठघरामा बस्नु छ। त्यो भएर उनीहरूलाई डर छ, हामीलाई त डर छैन नि त। हाम्रो अबको आन्दोलनले निकास पाउँछ, स्थायी रूपले पाउँछ, त्यसपछि देशले न्यायको कोल्टो फेर्छ र यो देशको स्वाभिमान फर्किन्छ।
जस्तो नि अब तिन कुने आन्दोलनभन्दा अगाडि हर हर दुर्गे घर घर दुर्गे दुर्गा दाई हाई हाई भनेर एउटा माहौल क्रिएट गर्ने त्यो जत्थाहरू कहाँ हरायो अहिले दुर्गा प्रसाई जेल छिरिसकेपछि?
हेर्दै गर्नुहोस्। त्यस्तो हर हर दुर्गे घर घर दुर्गे भन्ने कुरो चाहिँ त्यो सुन्नुहोस् न, सुन्नु, त्यो दुर्गा माताको लागि भनेको हो।
कि दुर्गालाई फसाएको हो, अहिले कोही बोल्दैन?
दुर्गा प्रसाईले दुर्गा माताको भक्त हुन् होइन, उनी सडकको योद्धा हुन्। अब राष्ट्रवादी योद्धाहरू त देशव्यापी रूपमा आन्दोलित नै छन् नि अहिले पनि। हामी नै अब पर्सि साउन 1 गते तपाईँको लुतो फाल्ने काम गराउँदैछौँ। यो देशका लुतो को को हो त? त्यो लुतोलाई कसरी फाल्ने? हामी एउटा आन्दोलन, एउटा सामान्य शान्तिपूर्ण आन्दोलन जस्तो कार्यक्रम अगाडि बढाउँदैछौँ होइन।
होइन, दुर्गा समर्थकहरूले किन आवाज निकालेनन् भन्ने कुरा हो क्या। तिन कुने आन्दोलनभन्दा अगाडि त धेरै उठ्यो नि त।
तपाईँ यो देशमा कोही पात्र समर्थक मात्रै मान्छे हुँदैनन् राजी। दुर्गाले एउटा आन्दोलनको नेतृत्व गरेको हुन् क्या।
अहिले त फसे, अहिले त दुर्गा त जेल पुगे नि त पूर्व पक्षको लागि।
राजेन्द्र लिङ्गदेनले, सुन्नुहोस् न, राजेन्द्र लिङ्गदेनले एउटा किताको नेतृत्व गरेको हुन्, मनोज सापकोटाले एउटा किताबको नेतृत्व गरिरहेछ, बालेन शाहले पनि नेतृत्व गरिरहेछन्। यो समग्रमा जनताको चाहना अनुसार हामीले काम गरे हो।
तर अहिले बोल्ने बेला त दुर्गाको पक्षमा पनि त होला नि त, अप्ठ्यारोमा पारिएको हो भने।
हामीले बोलिरहेछौँ त दुर्गामाथि बरु अन्याय भएको हो, बिना प्रमाण तपाईँको अनुसन्धानकै नाममा उनलाई 3 महिना 4 महिनादेखि किन थुनिराखेको छ, फैसला किन आउँदैन, इन्भेस्टिगेसन सकेको हो कि होइन, कुरा के हो त? नेपाली जनताले प्रश्न गर्न थालेका छन् त। जस्तै अहिले तपाईँको टङ्क दाहालजीले यही रूपले प्रश्न सोधेको हुनाले मैले त्यो कुरा कोट्याइदिया हो।
आओ आओ भन्दैमा अब फसेकै हो।
आओ आओ भन्दैमा अनुसन्धान कति दिनसम्म सकिने त? दुर्गा प्रसाई वास्तवमा सडकको अहिले पछिल्लो अवस्थाको सबैभन्दा आक्रामक र आकर्षक योद्धा हुन्। उनको बिना आन्दोलन फितलो भएकै हो। तर तपाईँको अहिलेको सिजन भन्छ क्या, असार साउन रोपाइको बेला आयो। अब असार साउन भदौ तिज आउँछ होइन, साउन 1 महिना मान्छेले धर्म कर्ममा बिताउँछन्, त्यसपछि दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ। आन्दोलन त त्यसपछि हुन्छ नि। त्यसपछि दुर्गाजीलाई पनि सम्मानित अदालतले, उच्च अदालतले न्याय देला, फेरि आन्दोलन त अगाडि बढिहाल्छ नि।
देला भनिसकेपछि कन्फ्युजमै हुनुहुन्छ होइन, छुट्छन् छुट्दैनन् दुर्गा प्रसाई।
होइन, दिन्छन् भनेर त हामीले त आशा गरौँ न। हामी अहिले नै केपी ओलीहरू जस्तो, तपाईँका राजनीतिक दलका नेताहरू जस्तो अदालतलाई प्रभावित पार्ने काम त नगरौँ न। अदालतको सम्मान गराएका छन् नि दुर्गा प्रसाईले, होइन र? आरामले बसेका छन्, खासै विज्ञप्ति पनि झिकेका छैनन्, मान्छे भेटघाट छ। दिनमा तपाईँको सयौँको सङ्ख्यामा दुर्गाजीलाई मान्छे भेट्न जान्छन् जेलमै। त्यो पनि एक प्रकारको आन्दोलनै हो, त्यो पनि एक प्रकारको आन्दोलन हो राज्य। त्यहाँ दीपक मनाङ्गे दाई हुनुहुन्छ, उनी पनि छक्क पर्छन् दुर्गा प्रसाईलाई मान्छे भेट्न आएको देखेर। हामी पनि दिन बिराएर भेट्न गइरहेछौँ, के छ मनोबल गिरहेछ कि दाई हरेस नखानुहोस् है, जनता तपाईँको साथमा छन् भन्न हामी पनि उहाँलाई गइरहेका छौँ होइन। दिनमा सयौँको सङ्ख्यामा क्या राज्य उनलाई भेट्न जाने मान्छेको लर्को छ, त्यो पनि त एउटा आन्दोलनै हो नि। मोरल डाउन छैन उनको, एक्सर्साइज गरिरहेका छन्, जिम गरिरहेका छन्, आफूलाई मानसिक रूपले अझ बलियो बनाइरहेका छन्। बाहिर निक्ल्यो भने हामीले माहौल बनाइरहेका छौँ, दैनिक हामी आफै पनि कार्यक्रम गरिरहेका छौँ। टोल टोलमा गएर नेवा जय नेवा भन्ने टिमसँग मिलेर हामीले जनता जगाउने अभियान सुरु गरेका छौँ। जय नेवा भन्ने टिम, ध्यान दिनुहोस् है। वास्तवमा आन्दोलन भनेको नि काठमाडौँ, भक्तपुर, ललितपुरका जनतालाई हामीले उतार्न सकेन भने त्यो आन्दोलन सफल हुँदैन। मेरा अभिन्न मित्र, मेरा भाइ अभिषेक जोशीले अस्ति नै एउटा इन्टरभ्यूमा भनेको सुनेको थिएँ, यो सत्य कुरा हो। काठमाडौँ, भक्तपुर, ललितपुरलाई हामीले मेन फोकस गरेका छौँ र गली गलीमा गएर जनता जगाउने कामहरू गरिरहेका छौँ निरन्तर। त्यसमा जय नेवाले अहिले महत्त्वपूर्ण भूमिका खेलेको छ। रैथाने नेवारहरूको एउटा अर्को शक्तिशाली सङ्गठन जन्मिएको छ, जय नेवा।
त्यतातिर अहिले प्रचार नगरौँ। जस्तो मनोज सर, हिजो काठमाडौँ महानगरपालिकाको एउटा कार्यपालिका बैठक बस्यो होइन, त्यो बजेटको अब नीति तथा कार्यक्रम प्रस्तुत पनि भयो।
हजुर,
त्यो एउटा गजबको केमिस्ट्री देखियो। फेरि फुटेका मेयर र उपमेयर बालेन शाह र सुनिता डङ्गोलको एउटा केमिस्ट्री, एउटा बोन्डिङ एउटा गजबको देखिएको छ, त्यसलाई कसरी लिनु भएको छ?
होइन, अब सुनिता डङ्गोलले बुझिन् नि, अब अस्ति नै त्यो भृकुटी मण्डपमा भाषण गर्दाखेरि जुन आलोचना खपेका थिइन् र अहिलेका प्रशासकीय प्रमुखलाई त्यो ढोका फोडेर जाँदाखेरि नेतृत्व उनले गरेका थिइन्, नेपाली जनताले त छिछि दूर दूर गरे नि त। अनि अब 28-30 वर्षमै आफ्नो राजनीतिक करियर समाप्त हुने भो भन्ने डरले उनी बालेनसँग फेरि मिल्न बाध्य भएका हुन्।
उनले एक किसिमले एक्सक्युज पनि मागिन्, अब हामी फेरि एउटै कित्तामा आयौँ है, अब फुट्दैनौँ भन्ने एउटा अभिव्यक्ति अठोट पनि लिन् भने त्यसलाई सम्मान गर्न सकिन्थ्यो।
यो नेकपा एमालेलाई धेरै ठुलो झट्का हो र उनलाई ग्रान्ड welcome गर्नुपर्छ। युवा हुन्, कहिलेकाहीँ गल्ती हुन सक्छन्। केपीले अनेक आशा भरोसा दिलाए होलान्, फसलाई फुसलाई गरे होलान्। उनी पनि त एमाले त होइन नि त। सुनिता डङ्गोल त स्वतन्त्रबाट चुनाव लड्दाखेरि उनको माहौल राम्रो देखेर एमाले जबरजस्ती टिकट थमाइदिएर जिताएको हो नि त। त्यो एमाले जितेको थिएन, त्यो सुनिता डङ्गोलले जितेकी थिइन्। उनले यो कुरा बुझ्न सकिनन् हेर्नुहोस्। अनि ओलीको प्रभावमा परेर बालेनलाई हुन्छ नि, तिमी नै बालेन बन, किन बालेनलाई बालेन भन्ने फुस्लायो होलान्। अलिकति आफ्ना गल्ती भएको थाहा पाइन्, सामाजिक सञ्जालमा गालीको बर्सात भयो, त्यसपछि ओहो हुँदैन रहेछ, म अहिले सचिनँ भने म सकिन सक्छु भनेर सुनिता डङ्गोलले फेरि बालेन शाह समातेकी हुन्। दुई मात्रै छैन यो।
बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत हुमागाईलाई त हिजो पनि इग्नोर हानिदिए नि होइन? कार्यपालिका बैठकमा त सदस्य सचिव हुनुपर्ने हो, सम्बोधन गर्दा पनि सिधै अब उपमेयरदेखि अन्त ढालिदिए भनेपछि
होइन, ऊ त भ्रष्टाचारी हो नि त। उसको बालेन शाहको नजरमा भ्रष्टाचारी, भ्रष्टाचारी प्रधानमन्त्रीलाई देखि नसक्ने बालेन शाहले त्यो जब प्रशासनिक अधिकृतलाई किन आउन दिन्छ र?
सम्बोधनै गरेनन्, वास्तै गरेनन्, छेउमै भए पनि जिल्ला परेर बस्यो।
है तेरिका भ्रष्टलाई कहाँ सम्बोधन गर्छ देशभक्तहरूले? हामी सम्बोधन गर्छौँ त। अनि बालेन शाहले त्यो भ्रष्टलाई किन सम्बोधन गर्छ नि? तपाईँ नि बालेन शाह अलिकति एक दुईवटा कुरामा मेरो उनलाई सुझाव छ, जनतासँग घुलमिल हुने कामहरू गर्नुहोस् बालेनजी, चुपचाप बसेर पनि हुँदैन कहिलेकाहीँ, होइन? अब हर्क जस्तो लड्नुपर्ने हुनसक्छ। तपाईँले त अचेल किन हो स्ट्याटस पनि लेख्न छोड्नु भएको छ। त्यो जनताको प्रत्यक्ष मनमा भिज्ने कामहरू अगाडि गर्नुहोस्, बढ्नुहोस्, बोल्नु पनि पर्छ। मान्छेहरू बोलेर बिक्न थाले, प्रचार प्रसार हुन थाल्यो, त्यसकारण तपाईँ पनि बोल्नुपर्छ। अब प्रत्यक्ष घुलमिल हुनुपर्छ। षड्यन्त्र हुन सक्छन्, केही कहीँ शङ्का भयो भने हामीलाई बोलाउनुहोस् न, तपाईँको सुरक्षाको ग्यारेन्टी हामी गर्छौँ। ल हेरौँ न, हामी पनि हिरासत बसेर आएका योद्धाहरू हौँ, मर्न मार्न तयार छौँ हामी।
बालेन शाहलाई सुरक्षा दिन तयार तपाईँहरू?
बालेन शाहलाई त फुल सुरक्षा दिन हामी तयार, तर भड्किनु भएन, बिग्रिनु भएन है। धेरैले तपाईँमाथि पनि शङ्का गर्न थालेका छन्। त्यो नेपाली जनताको लागि दुःखद घटना हुनसक्छ। भड्किनु भएन, बिग्रिनु भएन। आजसम्म तपाईँ नेपाली जनताको नजरमा पहिलो दोस्रोमा पपुलरमा पर्नुहुन्छ। तपाईँ पहिलो दोस्रोमा है। पछिल्लो अवस्थामा दुर्गा प्रसाईको क्रेज पनि जबरजस्त बढेको हुनाले मैले यो भन्दैछु, होइन, पर्नुहुन्छ। त्यसकारण ती जनताको भावना विपरीत चाहिँ कुनै पनि शक्तिहरूसँग झुक्ने डराउने होइन, लडाकु भएर लड्ने हो। जसरी तपाईँले कुनै समय ग्रेटर नेपालको नक्सा राखेर वाहवाही पाउनु भएको थियो, तपाईँमाथि विदेशी शक्ति राष्ट्रहरूको गिद्धे नजर पर्न सक्छ, तर डराउने होइन बालेनजी, हामी साथमा छौँ। कहीँ पनि अप्ठ्यारो भएन सम्झिनुहोस्, हामी देशको लागि मर्न मर्न तयार छौँ।
भनेपछि बालेन शाहले एउटा देश विकासको खाका तयार गर्न सक्छन् कुनै योभन्दा माथि अब राष्ट्रिय राजनीतिमा आएर?
होइन, उनले हामीसँग सहकार्य गर्न सक्छन्। उनको टिममा सबै राम्रो मान्छे छन् भन्ने म भन्दिनँ। जो जो टिममा कहिलेकाहीँ देखिन्छ होइन, अलिकति मान्छेहरू चिनेर अगाडि बढ्नुहोस्, मेरो आग्रह छ। देशभक्तहरूसँग भेटघाट गर्नुहोस्, होइन। हिजो खराब भएकाहरू आज सही भएका हुन सक्छन्, तर केही पात्रहरू यस्तो छन् तपाईँसँग हिँडडुल गर्ने दायाँबायाँहरूमा, त्यसले तपाईँलाई खाल्टोमा पार्न सक्छन्। मेरो सुझाव छ यसमा।
हस् मनेश सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
जय नेपाल आमा।